आँखा पाक्ने रोगका बिरामी बढेका छन्। कोशी प्रदेशको राजधानी विराटनगर, इटहरी, धरान, इनरवा, बिर्तामोड, दमक लगायत पहाडी जिल्लामा समेत आँखा पाक्ने समस्या देखिएको छ। रोग तीव्र गतिमा फैलिँदै गएको छ। हेरौँ यो एक रिपोर्ट।
भारतसँगको सीमावर्ती क्षेत्रमा देखिएको आँखा पाक्ने रोग तीव्र गतिमा फैलिरहेको छ। आँखाको सेतो भाग सुन्निएर रातो हुने यस्तो सङ्क्रमण हुँदा आँखा गुलाफी वा रातो देखिने, चिलाउने, पोल्ने, पानी बग्ने, चिप्रा लाग्ने लगायतका लक्षण देखिन्छ। बिरामीको परेला सुन्निने, आँखामा केही बिजे जस्तो महसुस हुने, उज्यालो हेर्न गाह्रो हुने, दृष्टि धमिलो हुने लगायतका समस्या पनि देखिन सक्छ। यो समस्या सुनसरीको इटहरीमा पनि देखा परेको हो। मौसमको कारण विभिन्न सर्वरोग देखा पर्न थालेको छ। डेङ्गु, गलफुल, आँखा पाक्ने रोग तीव्र गतिमा फैलिरहेको छ। इटहरी अस्पतालमा दैनिक 5-6 जना आँखा पाक्ने रोग लिएर आइरहेको इटहरी अस्पतालका डाक्टर मदन कृष्ण मण्डल यसरी बताउनुहुन्छ।
को जुन यो हाम्रो वेदर छ, मौसम छ, यो चाहिँ भर्खरै पानी परेर जुन घाम लाग्यो, यो कारणले चाहिँ भाइरल इन्फेक्सनहरू, यो चाहिँ भाइरल इन्फेक्सन जस्तै डेङ्गु भाइरसको प्रकोप बढ्दो छ। त्यस्तै बिचमा हामीहरूको अहिले मम्स भनेको गलफुली पनि बढ्दो छ। सँगसँगै अहिले चाहिँ एडिनो भाइरस भन्ने भाइरसले चाहिँ तपाईँको कन्जङ्टिभाइटिस, आँखाको पाक्ने रोग सुरु भएको छ। यो चाहिँ एडिनो भाइरसको कारणले गर्दाखेरि भएको हो। अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने सबैभन्दा पहिला आँखा दुख्ने, आँखा रातो हुने, आँखा सुन्निने, त्यसपछि सँगसँगै भाइरल इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अरू अन्य समस्याहरू जस्तै जिउहरू दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, कसै कसैलाई पखाला चल्ने, पेट दुख्ने आदि समस्याहरू पनि सँगसँगै आइराखेका हुन्छन्। अब विशेष गरी आँखा पाक्ने रोगको लागि चाहिँ हामीहरूले कसरी अहिले हामीहरूले इटहरी अस्पतालमा चाहिँ कसरी म्यानेज गरिराखेका छौँ भन्नुहुन्छ भने अब सबैभन्दा पहिला त आँखा पाक्दाखेरि चाहिँ आँखा बिजाउने र दुख्ने हुन्छ। घाममा निस्किँदाखेरि प्रत्येक ओपिडीमा 6 जना 7 जनाको दरले आउँदा नभए पनि तपाईँको मोटामोटी हामीहरूले 5वटा ओपिडी चलाउँदैछौँ अहिले, अनि 30 जना बिरामी चाहिँ प्रत्येक दिन आइराख्नु भएको छ।
यो रोग लाग्दा सङ्क्रमित व्यक्तिको आँखाबाट पानी निस्कने, चिप्रा लाग्ने हुँदा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हात वा अन्य कुनै माध्यमले स्वस्थ व्यक्तिको आँखामा पुग्दा सङ्क्रमण सर्छ। त्यसैले सङ्क्रमित व्यक्ति वा घर बाहिर गएर फर्किँदा स्वस्थ व्यक्तिको हात नियमित रूपमा साबुन पानीले धुनुपर्ने हुन्छ। यस्तो सङ्क्रमण भएको बेला तौलिया, रुमाल, लुगा फाटो, मेकअपका सामान अरूलाई प्रयोग गर्न दिनु हुँदैन। आम जनसमुदाय सजग रही सर्वरोग निर्मूल गरौँ।